पञ्च मार्न सफल भएका छन्। निकै नै राम्रो मुभ थियो। र यहाँ लगाउन सफल तेजीलाई पुनः फाइटको लागि इसारा गर्दै अगाडि बढ्दै दुवैजना बेस्ट मुभको खोजीमा दुवैजना छन्। किकको प्रयास गर्न खोज्दै थियो देवीले, निकै राम्रो किक तेजीबाट थियो। र तेजी फर्काउने प्रयासमा थिइन्, देविका सफल भएको छ। र पुनः एकपटक फाइटको इसारा गर्दै प्लिज। फाइटको इसारासँग अगाडि बढ्दैछन्। फेरि एकपटक यो दुवैजना बेस्ट मुभको खोजीमा छन्। भने सेकेन्ड राउन्डमा अगाडि बढ्दैछौँ। हेरौँ, यस्तो प्रकारको निकै राम्रो किक दुवैजनाको। थोरै पञ्चको लागि अवश्य पनि सहयोग पुग्नेछ यहाँ देविकालाई। दुवैजना एकदमै समन्वित भएर फुल मुभका साथ अगाडि बढिरहेका छन्। र बेस्ट मुभको खोजीमा तेजी। र यहाँ दुवैजना बाहिर पुगेका छन्। र फेरि एकपटक।
Trophy goes to from red corner, Prabek Ghising. Trophy goes to Prabek Ghising.
धेरै धेरै धन्यवाद। र आगामी खेल जीवनको धेरै धेरै शुभकामना। त्यसै गरी
Now winner's belt goes to Vivek Dalal.
र सँगसँगै यस कार्यक्रमलाई समापन गरिदिनु भयो। एकछिन है।
Winner is the from Bikaner, Vivek Dalal. Thank you very much. सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम हेर्नुभयो।
र आजको विजेतालाई रिङमा गएर मेडल वितरण गरिदिनु हुन म प्रमुख अतिथि दीपक विशालज्यू आइसकेको छ। सबैजना आतुर हुनुहुन्छ यो डिसिजन सुन्नको लागि। यस, अब
Well, now,
यो डिसिजन सुनाउनुभन्दा अगाडि म थोरै कुरा पहिला गर्न चाहेँ। हाम्रा यो चारवटै कर्नरबाट आजको गेममा आफ्नो तर्फबाट दुधको दुध, पानीको पानी छुट्याउने प्रयास गरेर यस आजको सम्पूर्ण फाइटरहरूलाई विजेता घोषणा गर्न सहयोग गर्नुभएका हाम्रा सम्पूर्ण यो रेफ्री जज टिमलाई म आयोजकको तर्फबाट यो निर्णय सुनाउनुभन्दा पहिला धेरै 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 धन्यवाद दिन चाहन्छु। प्लिज उहाँहरूलाई ताली। एकदमै भित्री हृदयबाट उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो डिसिजन सुनाइसकेपछि त्यसपछिको लास्ट फाइटको लागि रेड कर्नरबाट प्रभु घिसिङ र ब्लू कर्नरबाट विनय कँडेललाई तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्दछु। आजको यस third Muay Thai belt fight Nepal Muay Thai Anand र लाक्पा बीचको यो सेकेन्ड राउन्ड सुरु भएको छ। लाक्पा सुरुमै आक्रामक देखिन्छ। पुनः एकपटक अगाडि बढ्दै राम्रो किकको प्रयास थियो आनन्दको। लाक्पा बच्न सफल। लाक्पाको किक निकै सहयोग सिद्धाउन सक्छ र पछि आउँदो पञ्चको लागि दुवैजना अगाडि बढ्दै राम्रो प्रयास यहाँ हान्न सफल आनन्द। फेरि एकपल्ट फाइटको आदेश गर्दै रेफ्री सञ्जय। लो किक, सरी हाई किकको प्रयास थियो यहाँ दुवैजनाबाट। दुवैजना एकअर्काप्रति बच्न पनि सफल भएका छन्। अर्को राम्रो पञ्च यहाँ दिएका छन् लाक्पाले। फेरि एकपटक अगाडि बढ्दै राम्रो हाई किक लाक्पाको। पुनः एकपटक अगाडि बढ्दै समर्थकहरूको हुटिङका साथ आत्मविश्वासका साथ अगाडि बढ्दै दुवैजना। फेरि एकपटक आक्रमण गर्दै आक्रमणको प्रयासमा लाक्पा बचेका छन् आनन्द र पछि अर्को पञ्च मार्ने प्रयासमा आनन्द। निकै नै राम्रो किक थियो आनन्दको। फेरि एकपटक दुवैजना अगाडि टाइट्स हुँदै राम्रो हाई किक यहाँ लाक्पाको। राम्रो दुवैजना एकअर्काप्रति हाई किक प्रयास गर्ने क्रममा हामी सेकेन्ड राउन्डमा अगाडि बढ्दैछौँ। निकै राम्रो किक यहाँ लाक्पाद्वारा ब्लक गरेका छन् आनन्दले र पुनः एकपटक अगाडि बढ्दै दुवैजना आक्रामक शैलीमा छन्। हाइकिकको प्रयास थियो लाक्पाको, पञ्चको प्रयास, हाइकिकको प्रयास राम्रो पनि समक्ष चाहिँ परेको छन् यहाँ आनन्द। पुनः एकपटक गर्न फर्कँदै पुनः फाइटको इसारासँग अगाडि बढ्दै पुनः राम्रो प्रयास थियो यहाँ, राम्रो हाइकिकको प्रयास थियो आनन्दको। बचेका छन् लाक्पा, लाक्पाको राम्रो किक ब्लक गरेका छन् आनन्दले। फेरि एकपटक अगाडि पञ्च पर्छ प्रयासमा रमाइलो प्रयास गर्दैछन् आनन्दले, सफल हुन सकेन। एकपटक अगाडि बढाउँदै सञ्जय फाइटको आदेश सँगसँगै राम्रो किक लाक्पाको पञ्च सँगसँगै लाक्पा तामाङ क्रमशः रेड कर्नर र ब्लू कर्नरबाट कृपया रेडी भएर अगाडि आइदिनु होला। अब हामीसँग दुईवटा फाइट बाँकी रहेका छन्। धेरै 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 बधाई छ र आगामी खेल जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यसै गरी विजेता हुन सफल तेजी माया गुरुङलाई पनि आगामी भविष्य तथा खेल जीवनको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
अलि साइड, थोरै साइडमा।